So final guys, my new भ्लगमा सबैजनालाई स्वागत छ होइन। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, बट म पनि सन्चै छु भनौँ। आज चाहिँ साउने सङ्क्रान्ति होइन, त्यही भएर एकदमै रमाइलो भइरहेको थियो, बट पानी पनि पर्यो। त्यही भएर चाहिँ पानीमा रुजेको कारणले चाहिँ मलाई हल्का घाँटी पनि दुखिरहेछ। अलिक कुरा गर्नुहुन्छ भने चाहिँ म चाहिँ बारीमा आएको होइन, ट्याक्क आज बारीको माहौल बुझिदिउँ भनेर। मकै चाहिँ एकदमै राम्रो भएको रहेछ। जे होस्, म चाहिँ तपाईँहरूलाई चाहिँ तोरी फल्दाखेरिको देखाएको थिएँ होइन, तोरीहरू फुल्ने अवस्थामा या तोरी फलेर भइसकेपछि अनि बारी रित्तो भएको अवस्थामा बारी देखाएको थिएँ। अहिले चाहिँ बारी चाहिँ हेर्न पुरै डमक्क परेको छ। अनि यता चाहिँ अब छिर्ने सानो सानो बाटो छ होइन, तर जे होस् यस्तो गाह्रो छ नि होइन, जिन्दगी चाहिँ गाउँले जीवन भनेकै यहीँ हो कि। टक्क लाएर हेर्नु न, ओहो। अनि बारी त मकै पनि एकदमै राम्रो भएछ अहिले चाहिँ होइन, देख्न सक्नुहुन्छ। यता चाहिँ यो हाम्रो माथिल्लो पाटो मकै चाहिँ एकदमै राम्रो भएछ। अनि भिन्डीहरू चाहिँ अलि मौसमले, पानी परेको मौसमले हुँदा चाहिँ भिन्डीहरू पनि एकदमै राम्रो भएछ। अनि एक दुईवटा सुन्तलाको रुखहरू पनि छ कि, एउटा यहाँ रहेछ सुन्तलाको रुख होइन, अनि एउटा यहाँ छ। अनि अरू चाहिँ हामी तल्लो पाटामा रोपेको। ल, हजुरहरूले त अब बजारको काँक्राहरू खाएर सकिसक्नु भएको होला होइन, हाम्रो चाहिँ भर्खर यहाँ काँक्राहरू फुल्दैछ, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो लोकल काँक्रा हो कि, टक्क लाएर रुख हेर्नु न, यस्तो दामी छ नि, वाह जस्तो। यो जे होस् फल्छ पछि, अलि चाहिँ फल्दैन होइन, बट पछि चाहिँ फल्छ। सानसाना मकैले घोगा त हालिसक्यो ल, देख्न सक्नुहुन्छ। अब हामीले अलि पछि मकै पनि खाइन्छ। अनि यो बिच्चाको देख्नुभयो नि, यो ठुल्ठुलो रुख छ नि, यो चाहिँ हाम्रो स्याउको रुख हो। अनि पारीको त मैले तपाईँहरूलाई दुई तिनवटा भिडियोमा देखाइसकेँ, त्यो चाहिँ हाम्रो चोरबोट भन्ने ठाउँ हो होइन। अनि त्यो पोलको सिधा नि त्यहाँबाट उतापट्टिको चाहिँ हाम्रो के अरे अम्लाबास पर्छ। अनि यता चाहिँ हाम्रो डाइनडाँडा पेलाचौर होइन, तालतुङहरू पर्छ कि। जे होस् रमाइलो छ, हाम्रो गाउँदेखि पनि भ्यू त एकदमै राम्रो देखिन्छ। अनि यहाँ हेर्नु न, टक्क लाएर पात यसले त हो दुई तिनजनालाई त अत्ताउँछ होला। यो चाहिँ हाम्रो के भन्छ, पेराडु।
हाम्रो के भन्छ, पेराडु।
त्यस्तै गरेर होइन, हाम्रो बारीमा चाहिँ तरकारीहरू चाहिँ एकदमै राम्रो भइरहेको छ अलि पानी परेको सिजनले गर्दा चाहिँ होइन। यहाँ चाहिँ अब तरकारीहरू हेर्नुहुन्छ भने खुर्सानीहरू, धनियाँहरू, तरकारीहरू होइन, अनि सँगसँगै मकैहरू छ, म सबैले देखाइदिनेछु। हाम्रो घरमा चाहिँ आज के के उम्रेको छ भन्दा चाहिँ विशेष गरी त हाम्रो यो मेवा हो होइन। मेवा चाहिँ एकदमै राम्रो फल्छ कि, यो चाहिँ हाम्रो इन्डियाबाट ल्याएको मेवा हो, भित्र चाहिँ रेड वा हुनेवाला, जस राम्रो छ। अनि उता चाहिँ सब मकै छ होइन। अनि यहाँ चाहिँ हाम्रो खुर्सानी सँगै मकै होइन, यो चाहिँ अलि अगाडि रोपेको मकै, अनि निम्बु, अनि यो काँक्रा भइहाल्यो होइन। अनि टक्क लाएर यो चाहिँ हाम्रो सुन्तला, सँगसँगै यहाँ फेरि यो नयाँ बिरुवा पनि उम्रेको छ कि यहाँ मेवाको, हेर्नु न कस्तो बब्बाल भयो नि, यो पानीको सिजनले गर्दाखेरि हो। अनि यहाँ खुर्सानीहरू, यो के भन्छ अरे, ढेडी खुर्सानी भन्छ नि त, जिरे खुर्सानी नै, ढेडी खुर्सानी। अनि यहाँ सागहरू छ, सागहरू त म त खाँदिनँ होइन, त्यही पनि सागहरू चाहिँ यहाँ छ। म चाहिँ कुखुरा हेर्न भनेर आएको हो बारीमा। टक्क लाएर यस्तो छ कि अहिले चाहिँ हाम्रो यो सिजन अनुसार चाहिँ होइन मकै बढिरहेको छ नि त, त्यही भएर चाहिँ हाम्रो चाहिँ यो बारीमा चाहिँ धेरै चिजहरू आएर, जनावरहरू आएर चाहिँ कुखुराहरू लैदिन्छ कि। अब यस्तो जङ्गल छ हेर्न, जङ्गल जङ्गल छ, अब कहाँबाट लिएर जान्छ कुखुरा भन्ने थाहा नै हुँदैन कि, त्यही भएर हो। जे होस् रमाइलो छ। यो धनियाँ खाने मान्छे कहीँ छैन, यसो कन्ट्याक्ट गरेँ मैले ल्याइदिइहाल्छु नि धनियाँ। हेर्नु न, धनियाँ चाहिँ अब जति छ कि मेरो बारीमा चाहिँ। यहाँ हामीले भित्रभित्र पनि रोपेका छौँ होइन, ठ्याक्क यता पनि छ हाम्रो सुन्तला। अनि यहाँ चाहिँ निम्बु, मैले अघि नै पनि देखाइसकेँ, यो निम्बु हो, एकदमै फलेको छ कि हेर्न, पुरै भुइँमा लोत्रेछ। हुने चिजहरू फल्दैन होइन। अब अहिले चाहिँ यो पनि ठिकै हो, दबाई हुन्छ होइन, त्यही पनि अलि यो बढी मात्रामा छ कि, यसको सट्टामा अरू फलहरू पनि भइदिएको भए चाहिँ अलि जाति हुन्थ्यो, तर यो पनि केही छैन, ठिक छ। सलादहरू बनाएर खाँदा चाहिँ निम्बुहरूको रस समथिङ तिनीहरू काम लाग्छ नि त, त्यही भएर ठिकै छ। अब रोपेको हो बेलामा अलि राम्रो भएको छ, त्यही नै ठुलो कुरा हो होइन। मेरो चाहिँ घाँटी कस्तो दुखिरहेको छ कि, त्यही भएर चाहिँ घाँटीहरू दुखेर होइन, अलि यो पानी परेको सिजन थियो नि त, त्यही भएर एकदमै घाँटी दुख्यो कि पानीमा रुजेर। त्यही भएर चाहिँ मलाई अलि आवाज चाहिँ मोटो मोटो आएको छ होइन। दबाई गर्न जान भनेको हो, कहिले जाने हो थाहा छैन, पाउँदै पाएको छैन कि दबाई गर्न जाने टाइम पनि, त्यही भएर हो। अनि बारीबाट निस्किनै गाह्रो छ कि, कुखुरा त आएन बारीमा, कुखुरा आइदियो भने त लैदिइहाल्छ हो। यो यस्तो झाँक्री छ, अस्ति भर्खर दुईवटा कुखुरा लैदिइसक्यो यहाँ भित्रबाट होइन, कति बेला आएर लैदिन्छ थाहा नै हुँदैन कि। अनि बेलौती पनि हाम्रो योमा एकदमै फल्छ होइन, हामी चाहिँ सेनामा यो बेलौती यहाँ कस्तो चाचाहरू खेलेर खाइन्थ्यो होइन। अचेल चाहिँ बेलौतीहरू पनि हामीले खान बहुत कम गरियो कि होइन, बाहिरको जङ्क फुडहरू युज गरिन्छ नि त, त्यही भएर चाहिँ हामीले बेलौतीहरू चाहिँ खासै खाइँदैन। जे होस् घरमा छ होइन, त्यही नै ठुलो कुरो हो। मेरो बाबाहरूले रोप्नु भएको यहाँ छ है, आँपको रुख हो यो चाहिँ होइन। अनि पल्लो चाहिँ हाम्रो विकासे बेलौतीको रुख हो, या अम्बा, अम्बा भन्छ कि विकासे बेलौतीको रुख हो होइन। अनि टक्क लाएर यहाँ चाहिँ हेर्नु न ठ्याक्कै यस्तो यहाँ नफाडे पनि होइन, तर तिहारे फुलहरू चाहिँ छ के, तिहारमा टिका लगाउनुको लागि भइहाल्छ नि त। यो पनि एक प्रकारको फुलै हो, तर फुल भएर चाहिँ के गर्ने, अब अलि फुले छैन, पछि फुल्ला। यो चाहिँ हाम्रो गोठ भइहाल्यो। अनि यहाँ केराका रुखहरू छ होइन, केराहरू चाहिँ हामीले यहाँ धेरै खाइसक्यो के, धेरैचोटि यो केरा खाइसक्यो। अनि यहाँ फुल फुलेछ, मेरो दिदीले रोपेको फुल हो यो चाहिँ। अनि त्यहाँ पारि चाहिँ हाम्रो दाउरा, अनि यो सिजन अनुसार चाहिँ हामीलाई अहिले चाहिँ दाउरा एकदमै चाहिन्छ होइन। त्यही भएर चाहिँ हामीले गाउँले जीवन भएपछि चाहिँ अलिअलि दाउरा चाहिँ जम्मा गरेर राख्नुपर्छ कि, त्यही भएर चाहिँ दाउरा जम्मा गरेर राखेको। अनि यहाँ पारि चाहिँ यो हाम्रो पारि चाहिँ हाम्रो आधा मोटर बाटो देख्नु भएको छ नि, ऊ त्यहाँ पारि भवन छ नि, उहाँ पारि भवन, त्यहाँदेखि माथिपट्टि यो जग्गा छ नि, यो चाहिँ हाम्रो दुई घरको होइन, अङ्कलहरूको र हाम्रो। अनि तलतिर यतापट्टि यो साइड छ नि, यो साइड पनि हाम्रो अङ्कलहरूको, यता चाहिँ हाम्रो गाउँतिरको मान्छेहरूको। तर जग्गा जमिन चाहिँ एकदमै छ होइन, खरसारहरू पनि धेरै छ, तर जनावरहरू पनि थोरै छ। बट सँगसँगै चाहिँ अब काट्न पनि झ्याउ लाग्ने होइन, अनि गर्न पनि झ्याउ लाग्ने भएर सबै उताको पारीको बारी पनि सबै बाँझो छ क्या होइन। अब मेरो मम्मीहरूको गर्ने टाइमदेखि नै त्यता बाँझो छ। अनि हाम्रो चाहिँ यहाँ उस पनि रहेछ कि के भन्छ अरे पुतिना, ए पुतुना भन्छ कि पुतिना भन्छ, अनि पुतुनै भन्छ होला। यहाँ टक्क लाएर हेर्नु न, अचार जति खाएछ कि पुतुनाको, टक्क यहाँ हेर्नु न, यो पुरै पुतुना हो होइन। यसको अचार चाहिँ एकदमै मिठो हुन्छ कि, लोकल गोलमेडा होइन, टमाटर गोलमेडा होइन, अनि ट्याक्क यो, अनि खुर्सानी नुन, यस्तो बब्बाल हुन्छ नि त होइन। त्यो भनेको गाउँले खाना हो कि। यसको अचारहरू त हजुरहरूले बजारमा बसी पनि खानु नै भएको होला होइन, के भन्छ अरे पुतुनाको अचार त हजुरहरूले पनि खानु नै भएको होला। त्यही बट गाउँमा सिलौटोमा बनाएर खाएको भनेको छुट्टै बेग्लै हुन्छ कि, यस्तो बब्बाल मजा आउँछ नि होइन। हजुरहरूले पनि खाने भए आइदिनु होला, मेरो घरमा चाहिँ चाहिएको अवस्थामा चाहिँ मैले चाहिँ दिन सक्ने छु होइन। यो चाहिँ हाम्रो पुदिना चाहिँ जति छ कि, त्यही भएर मैले तपाईँलाई बिरुवा चाहिए पनि दिन्छु होइन, सँगसँगै पुदिनै टिपेरै लिएर जान्छु भने पनि दिन्छु कि। अहिले चाहिँ मेरो घरमा चाहिँ खासै खाने मान्छेहरू छैन, त्यही भएर चाहिँ मैले चाहिँ दिन्छु होइन। अनि निम्बु पनि चाहिएछ भने अलिअलि दिन सक्छु है म, अलि खासै छिपेको छैन, छिपेको अवस्थामा आउनुभयो भने हजुरहरूलाई निम्बु पनि म अलिअलि दिन सक्छु। मकैको त कुरा गर्न नबनाऊँ होइन, किनभने चाहिँ मकै चाहिँ हजुरहरूले पनि खानु नै भएको होला। मकै त अब बजारमा बसे पनि होइन, बजार बजार मकै आइसक्यो, खानु नै भएको होला। यस्तो गाह्रो छ नि हो, गाह्रो छ गाह्रो छ अयान बाबै न, यस्तो जिन्दगी बिताउनु परेछ गाइस। ल म चाहिँ अब निस्किन लागेको होइन। जे होस् बारीको भ्यू चाहिँ मेरो यति हो, तलतिर पाटोको पनि अवस्था यस्तै हो होइन। तलतिर पाटोमा पनि मकै मात्र रोपिएको छ। ल मैले हजुरहरूलाई तल बारीको भ्यू चाहिँ देखाइसकेँ होइन, बारीमा के के छ अनि के के तरकारीहरू छ होइन, खुर्सानीहरू अनि मकैहरू के के कस्ता कस्ता खानेकुराहरू होइन, गाउँले तरकारीहरू छ, सबै देखाइसकेँ होइन। अब चाहिँ यहाँ हाम्रो चाहिँ फुलको कुरा गरौँ होइन। फुलको कुरा चाहिँ अब यहाँबाट फुल रोपेको होइन, यहाँबाट छ कि फुल पनि, अब यहाँबाट मुनतिर चाहिँ छैन होइन। यहाँबाट यो पनि हाम्रो एक प्रकारको फुलै हो, अहिले चाहिँ यस्तो भएर मात्र हो। अनि यहाँ चाहिँ हेर्नु तलतिर चाहिँ एकदमै राम्रो भएको छ फुल चाहिँ। यो सब मेरो दिदीको जागर हो कि फुल रोप्न चाहिँ। अब घर त मेरो उतो भइहाल्यो होइन, अनि यो चाहिँ गोठ भयो, अनि त्यो घरभन्दा उता पनि एउटा गोठ छ। यो चाहिँ दाउरा, यो चाहिँ मैले अनि मम्मीले दिदीले जम्मा गरेको दाउरा हो कि यो चाहिँ सबै। असम चाहिँ मैले यो दाउरा छ नि, यो यहाँदेखि यताको यो चाहिँ मैले काटेको होइन, अनि मम्मी अनि सँगसँगै दिदी अनि अरू खेद्राहरू हालेर पनि बोकेको। अनि यहाँ तलतिर पनि केराहरूको रुख छ कि हेर्नु न, टक्कै त्यो पनि केराकै रुख हो होइन, त्यो चाहिँ भर्लेको रुख हो होइन। हामी चाहिँ त्यसमा एकदमै खेलिन्थ्यो, बच्चादेखि नै खेल्दै आएको रुख हो होइन। त्यसमा चाहिँ पानी आए पनि खासै रुच्दैन के, किन भन्दा यसबाट हामीले सेगु पनि बनाउँछन् नि त, त्यही भएर चाहिँ यसबाट रुच्दैन होइन। अचेल चाहिँ सेगुको जमाना हट्यो, तर त्यसमा हामी चाहिँ बहुत धेरै खेलिन्थ्यो होइन। सेगु बनाउनको लागि टिप्न आएको मान्छेहरूलाई टिपिदिने, सँगसँगै खेल्ने गरिन्थ्यो। अब लाइफ यस्तै हो हेर्नु, अब सेनाको पास्ट is past होइन। अब सेनामा चाहिँ एकदमै रमाइलो भयो, अब त्यसलाई चाहिँ अब प्रेजेन्टमा र फ्युचरमा लिएर चाहिँ काम छैन। तर जे होस् होइन, हामीले चाहिँ पास्टको कुराहरू चाहिँ सम्झिन पर्छ कि, किनकि अब जुन फ्रेन्डहरू भेट हुन्छ नि त, अलि फ्रेन्ड कोही कता छ कोही कता छ होइन, फ्रेन्डहरू भेट्यो भने टक्क सम्झना देखाइदिनको लागि भए पनि हल्का झल्को चाहिँ हुनुपर्छ कि, त्यही भएर चाहिँ झल्को छ। अनि यहाँ हेर्नु न, यो एउटा रुख छ होइन, यो के भन्छ अरे फोर्साको रुख छ। यहाँ फोर्साको रुखबाट यो माथिपट्टि छ, यो फोर्साको रुख ढल्यो भने चाहिँ हाम्रो यो गोठ जान्छ कि, यस्तो गम्भीर अवस्थामा छ, देख्न सक्नुहुन्छ। यसले त खासै असर गर्दैन होला होइन, तर यसले चाहिँ एकदमै असर गर्छ कि, किनकि अब यो ढल्यो भने त यो गोठको आधा भेग त हाम्रो जाने नै हो। अनि यो चाहिँ हाम्रो चाहिँ खुर्सानीहरू रोप्दाखेरि चाहिँ लगाएको थियौँ, अहिले चाहिँ ठ्याक्क पुरै के भयो भन्दा चाहिँ मकै भयो नि त, त्यही भएर चाहिँ यो लगाउन मिलेन, त्यही भएर चाहिँ थुतेर राखेको हो।
यो चाहिँ घाँसहरू राख्ने ठाउँ हो हाम्रो, डोका घाँसहरू होइन। यहाँ चाहिँ दारुहरू पनि छ। अनि बाटो चाहिँ यहाँ यो, अनि यहाँ बारीतिर जाने बाटो यो हो। अनि यहाँ माथि वल्लो बाटो हामी चाहिँ यहाँ माथि बाटोमा निस्किन गइन्छ। यो पछाडि चाहिँ हाम्रो तलतिर तल्लो गाउँ गइन्छ। ठिक छ, ठिक छ, केही छैन। हाम्रो घरको भ्यू चाहिँ यति हो होइन। सबैजनाले भिडियोमा लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु होला होइन। यस्तै भिडियोहरू हेर्दै गर्नु होला। बल्ल मेरो सुरुवात हो होइन, त्यही भएर चाहिँ खासै राम्रो भिडियोहरू नहाले पनि लाइक कमेन्टहरू चाहिँ गरिदिनु होला। सर्ट भिडियोहरू चाहिँ हाल्ने गरिरहेको छु, बरु त्यसैमा लङ भिडियोहरू पनि टाइम टाइममा मैले हालिरहेको छु। त्यही भएर सबैजनाले अल फ्रेन्डहरूले चाहिँ सब्सक्राइबहरू हानिदिनु होला होइन, सँगसँगै साथ सपोर्ट गरिदिनु होला भन्दै आजको भ्लग चाहिँ मैले यतिमा अन्त्य गर्न चाहन्छु। हामी चाहिँ अर्को भ्लगमा भेटाउनुपर्छ। बाई बाई है त ल।